हेलो दर्शकमान, नमस्ते। म चाहिँ आज यहाँ एकदमै भाइरल हाम्रो ब्रदरलाई चिनिसक्नुभयो होला, एकदमै टिकटकमा फेसबुकमा भाइरल हुनुभएको छ। सो अहिले युट्युबमा पनि उहाँ एकदमै चर्चामा हुनुहुन्छ, जहाँ तपाईँहरूलाई उहाँको अनुहार देखेर थाहा भइसक्यो होला कि हाम्रो राउटे सिस्टरहरूलाई चाहिँ बलात्कारको आरोप लागेको कारणले गर्दाखेरि चाहिँ सो उहाँको फेस सेम टु सेम मिलेको कारणले गर्दाखेरि आज म उहाँसँग भेट्न आएको छु बरदुबईमा। सो उहाँको कुरा, उहाँ चाहिँ हाम्रो राउटे सिस्टरलाई बलात्कार गर्ने नै हुनुहुन्छ कि बा अरू नै हुनुहुन्छ, उहाँसँगै कुरा सुनौँ है त। अनि तपाईँ भन्नुहोस् त, हजुरको नाम?
हजुर दर्शक नमस्कार सम्पूर्ण। मेरो चाहिँ सागर गुरुङ।
सागर गुरुङ। अनि दुबई आउनुभयो कति भयो?
दुबई आएको म अहिले 11 वर्ष भयो।
दुबई आएको 11 वर्ष भइसक्यो गाइज। सो तपाईँ घर नगएको चाहिँ कति भयो?
घर नगएको म अहिले 5 वर्ष भयो।
घर नगएको 5 वर्ष।
5 वर्ष भयो।
ल हेर्नुहोस् त, घर नगएको 5 वर्ष भयो तर उहाँलाई यस्तो आरोप लागिरहेको छ। सो तपाईँहरू के भन्न चाहनुहुन्छ? अनि तपाईँको चाहिँ धारणा के छ? अनि के दर्शकलाई यसरी भन्दाखेरि तपाईँलाई पब्लिकमा तपाईँलाई यसरी भनिरहेका छन् मान्छेले, टिकटकमा यसरी भनिरहेका छन्, फेसबुकमा यसरी भनिरहेका छन्, अनि
मलाई चाहिँ भन्नु के छ भने मलाई प्रायः जसो कमेन्ट आउने भनेको नक्कली आइडीबाट आइरहेको छ। र एकजना हाम्रो दुबईमै हुनुहुन्छ, एकजना बहिनीले पनि मेरो भिडियो उठाएर यो राउटे बलात्कारी यो भनेर कुकुर हो थुक्का भनेर यस्तै थुकेर गाली गलौज गरेर भिडियो बनाउनु भएको थियो। अनि पछि मैले उहाँलाई नम्बर मागेर एसएमएस गरेर फोन गरेर उहाँले चाहिँ सरी माग्नुभयो मलाई। अनि अहिले मलाई जति पनि टिकटकमा भाइरल बनाएको छ, टिकटकमा भाइरल बनाएको छ, फेसबुकमा भाइरल बनाएको छ, त्यो एक दुईजनाको ओरिजिनल आइडी छ, अरू सबैको नक्कली आइडी छ। तर दर्शकबिनहरूले सबैले मलाई माया गरेर मलाई साथ दिनुभएको छ। किनकि राउटे बलात्कारीसँग मेरो यो अनुहार मिल्नुमा मेरो ठुलो गल्ती रहेछ। अब त्यही त भनौँ न, मेरो गल्ती रहेछ, अनुहार मिल्नु रहेछ, सेम सेम रहेछ।
एकदमै दर्शकमा उहाँको अनुहार सेम टु सेम म पनि झुकेको थिएँ, त्यही कारणले गर्दाखेरि म आज बरदुबई आएको छु उहाँलाई भेट्नका लागि चाहिँ। सो तपाईँहरू पनि नझुक्किनुहोस्, एकचोटि उहाँको टिकटकमा गएर तपाईँले कमेन्ट गर्नुभन्दा अगाडि एकचोटि तपाईँले सोचेर राम्रोसँग हेरेर चाहिँ गरिदिनु होला। उहाँको पनि एउटा मनै हो गाइज। सो सबैजनाले एकै भन्न चाहन्छु।
जति पनि हामी विदेशमा छौँ, जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने कसैलाई गर्नुभन्दा, कसैलाई कमेन्ट गर्नुभन्दा पहिला उसको प्रोफाइल हेरेर, प्रोफाइल चेक गरेर मात्र कमेन्ट गर्नु। र नक्कली आइडीबाट कोही कसैले पनि दाजुभाइ नै हुनुहुन्छ, नेपाली दाजुभाइ, नक्कली आइडीबाट नआउनु, सक्नुहुन्छ भने ओरिजिनल आइडीबाट आउनु होला भन्न चाहन्छु।